बालबालिकाको मानस पटलमा पर्यो भने के हुन्छ, यिनको सोच पनि नकारात्मक हुन जान्छ। यो चाहिँ के भन्दा यो कस्तो भन्दा अघोषित चाहिँ के भन्दा नेगेटिभ भाइरस घुसाउनु हुँदैन। यस्ता गतिविधि गर्ने, यस्ता घटनामा संलग्न गर्ने बेला नो कम्प्रोमाइज एट अल। यस्तालाई नो चाहिँ के भन्दैन, मैले भन्छु नेपालमा कानुन कडा हुनुपर्छ। एवं यस्तालाई के भन्छ नो चाहिँ इन्फर्मेसन रिपोर्ट होइन, no investigation, no inquiry, on the spot death पेनाल्टीको सजाय हुनुपर्छ। त्यहाँ गुप्ताङ्गका कुराहरू भएन, कट्टु लगाएका कुराहरू, यावत कुराहरू प्रमाण गर्नको लागि त्यहाँ धोइएको अवस्थामा पनि देखाइएको हो कि। यसै गरी यहाँ पनि के भइदियो भन्दा सबिन चाहिँ पोखरेलको चाहिँ के भन्दा उनले चाहिँ आफ्नो चाहिँ कपडाहरू, जुत्ताहरू एउटा बाटामा पानीमा भिजाइएको अवस्थामा पनि त्यहाँ विद्यमान रह्यो। त्यसले गर्दा यो निर्मला पन्तको सेकेन्ड चाहिँ घटनाको रूपमा हामीले लिएका छौँ। यसलाई अब चान्ने चुन्ने सुनेर एउटा पावर शक्ति पहुँचको आधारमा यस्ता चाहिँ अबोध बालबालिका देशकै चेलीमाथि देशको अभिभावकीय भूमिकामा रहेका प्रधानमन्त्री, गृहमन्त्री, सुरक्षा प्रमुख, नेपाल प्रहरीले नजरअन्दाज नगरिकन दुधको दुध पानीको पानी छुट्याएर सार्वजनिक गर्न चाहिँ एकदम टटकारो आवश्यकता हो। पीडितजनहरूले पनि विभिन्न खालको रोदन चिच्याएर कराएर, हिजो मैले हजुरआमालाई भेटेको थिएँ रोएर होइन, अब त्यो उनको चिर शान्तिको लागि हामीले चाहिँ टिचिङ अस्पतालमा चाहिँ एउटा दीप प्रज्वलन पनि गरेर चाहिँ संवेदनालाई हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गरेको अवस्थामा त्यहाँ भावाकुल रहेका चाहिँ ती परिवारप्रतिको रोदन, तिनको पीडा देख्दाखेरि चाहिँ हामी पनि एउटा छदम भनौँ एकदमै चाहिँ मर्माहित भएको अवस्था पनि हो। त्यसले गर्दाखेरि चाहिँ के छ भन्दा यस्ता कुरालाई शक्ति, पावर, पहुँचको आधारमा यदि छुपाउन खोजिन्छ, लुकाउन खोजिन्छ भने अपराध धुरीबाट कराउँछ। सत्ता, पावर, शक्ति, जनमत के भन्दा क्षणिक होइन, समय भनौँ समय काल परिवर्तन हुन्छ होइन, त्यो समय चक्रले चाहिँ कता मान्छेलाई कहाँ पुर्याउँछ त्यो भन्न सकिँदैन। त्यसैले चाहिँ के त भन्दाखेरि यसमा चाहिँ अलिकति चाहिँ के भन्दा राजनीतिक गन्ध पक्कै पनि आएको हो। अझ मैले त यहाँसम्म सुने हिजो चाहिँ के भन्दाखेरि त्यो स्कुलका लगानीकर्ता फाउन्डरहरू गएर त्यहाँ स्कुलमा गएर नारा लाउँदै थिए भन्ने कुरा पनि आयो। नौटङ्की डाइभर्सन गर्ने कुराहरूमा लागेका पक्कै पनि छन्। किन भन्दा यस सुरुवात के भन्दा पारिवारिक कमजोर र उनीहरूको चाहिँ कर्मथलो नभएको हुनाले पीडितलाई पनि भनौँ त्यहाँको चाहिँ प्रशासनले अलिकति चासो नदिएको गुनासो उहाँले गर्नुभयो। तथापि हामीले के भन्यो भने प्रहरीको चाहिँ अनुसन्धान गर्न 5 जना डाक्टर सहितको कुराहरू हुन्छ। त्यसले गर्दा त्यहाँ के झै झगडा भनौँ विवाद जन्मियो, विवाद जन्मेपछि प्रहरीले विवादमा ल्याइएको देखियो। तथापि चाहिँ के भन्दा यो प्रहरीको मूलत काम, कर्तव्य, दायित्व हो। फौजदारी अन्तर्गत गएर यस्ता जघन्य अपराधमा अपराधीलाई कारवाही गर्नु, सबुत प्रमाण चाहिँ जुटाउनु, सरकारी वकिलमा पुर्याउनु, सरकारी वकिलको अभियोजनले सम्मानित अदालतमा पुर्याएर प्रमाणको आधारमा भनौँ यो दण्डित गर्ने परिस्थिति हो। यो चाहिँ कानुनले चाहिँ के भन्छ भन्दाखेरि तपाईँको चाहिँ सर्वस्वसहित जन्मकैदको रूपमा रूपान्तरण गर्छ। यो मुद्दा चान्ने चुन्ने मुद्दा होइन, यो त सामूहिक बलात्कारपछि हत्या भएका कुराहरू आएका छन्, प्रहरीले अनुसन्धान गरिरहेको छ। अब हामीले चाहिँ एउटा विश्वास चाहिँ लिनुपर्छ प्रहरीप्रति चाहिँ यस्ता घटना यिनी भनौँ राजनीतिक कर्मीहरूले प्रहरीलाई ढाल बनाएर चाहिँ अब देख्नु बालकुमारी घटनामा पनि त यिनीहरू ढाल बनाएर प्रहरीलाई नै प्रयोग गरे। एउटा ज्वाला सिंह चाहिँ ज्वाला प्रकाश ज्वाला भन्नेले 3 करोडको गाडी जलायो, 2 जना युवाहरू चाहिँ मर्न बाध्य भए। प्रधानमन्त्रीले चाहिँ यो हत्या हो भनेर 10 लाखमा चाहिँ यो खालको चाहिँ के भन्दा किनबेचको अवस्था आयो। त्यसैले के भन्दा यस्ता विवादित चाहिँ के भन्दा सत्तामा रहेका त्यस्ता चाहिँ ज्वाला प्रकाश ज्वाला, सुदान किराँती, अब कृषि मन्त्री मोहन बस्नेत, टेरामक्स घोटालावाला यी सबै भ्रष्टाचारीहरूलाई कारवाही किन नगर्ने भन्ने कुराहरूले मान्छेमा शङ्का जन्मिन्छ। हेर्नुहोस्, आज चाहिँ गोकुल बास्कोटालाई किन कारवाही भएन होइन? अब चाहिँ नि तपाईँको चाहिँ ईश्वर पोखरेललाई चाहिँ नि ओम्नी घोटालामा किन कारवाही भएन, भानुभक्तलाई किन कारवाही भएन, तपाईँको चाहिँ के भन्दा त्यो चाहिँ विष्णु पौडेललाई किन कारवाही भएन, पूर्व प्रधानमन्त्री चाहिँ नि तपाईँको चाहिँ डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाललाई किन कारवाही भएन, मोहरालाई किन कारवाही भएन, सुन तस्कर र चाहिँ भुटानी शरणार्थी गिरिबन्डी टी स्टेटको नाइकेलाई किन कारवाही भएन, यस्ता दर्जनौँ एनसिएलको घोटाला काण्डको चाहिँ फोर्जीका काण्डहरूमा किन कारवाही भएन? यो कारवाही अब यही तपाईँको चाहिँ के भन्दा अरुण चौधरीलाई चाहिँ किन पक्राउनु थियो, छोड्नु थियो भने त्यो बार्गेनको लागि तर्साउनको लागि किन छोडियो, किन बाहिर बसेर अनुसन्धान गर्नु भनियो भने यावत दृष्टिकोणले के भन्दा प्रहरीले चाहिँ स्वच्छ रूपमा अनुसन्धान गर्न नदिएको अवस्था र सरकारको गतिविधि र अनुसन्धानमा चाहिँ जनताको चाहिँ के भन्दा आशंका आउनु स्वाभाविक हो। त्यो हुनाले चाहिँ के भन्दा यो मुद्दालाई लुकाउने, छुपाउने, चुकाउने, राजनीतिक पहुँच, सत्ता, पावरलाई प्रयोग गरेर यदि शालीन पोखरेलले न्याय पाएनन् भने के हुन्छ, यिनीहरूको पनि के हुन्छ, आत्मैबाट चाहिँ यिनलाई के हुन्छ भन्दा धरतीको श्राप लाग्छ, एउटा चेलीको श्राप लाग्छ। त्यसैले मैले के भन्छु भन्दा सरकारवाला जिम्मेवार पाएका व्यक्तिहरूले अक्षरशः टु the point अनि ए टु जेड अनुसन्धान गरेर चाहिँ सार्वजनिक गरोस् भन्ने हाम्रो दबाब पनि हो, खबरदारी पनि हो। अगर यसलाई यस्तो चाहिँ निर्मम चरम चाहिँ पशुवत नरपिचास राक्षसहरूबाट भएको यो चाहिँ के भन्छ ती बालिका ती भनौँ भविष्यको चाहिँ एउटा कोपिलामाथि जुन एउटा प्रहार भएको छ, जुन बलात्कारपछि हत्या भएका कुराहरू आइरहेका छन्, यसलाई जस्टिफाई गरेर अगाडि बढ्न अहिलेको चाहिँ विशेष गरी मैले प्रधानमन्त्रीलाई जोड दिन पनि चाहन्छु, ध्यान आकर्षण गर्न चाहन्छु। यस्ता घटनालाई रोक्नुपर्छ। सामाजिक सञ्जालमा आज चाहिँ यत्र तत्र बदनाम भएको छ, कोही चिच्याएका छन्, कोही रोएका छन्, कोही हानेका छन्, चाहिने चाहिँ अपशब्द प्रयोग गरेका छन्। आज चाहिँ के भन्दाखेरि समाज उधोगतिमा छ, यी समाजमा रहेका बालबालिकाले के शिक्षा पाउने यावत कुराहरूले दिएको एउटा नेगेटिभ एटिच्युड भनेको नकारात्मक सन्देश, नकारात्मक समाचार, नकारात्मक अभिव्यक्ति ती बालबालिकाको मानस पटलमा पर्यो भने के हो त यिनको सोच पनि नकारात्मक हुन जान्छ। यो चाहिँ के भन्दा यो कस्तो भन्दा अघोषित चाहिँ के भन्दा नेगेटिभ भाइरस घुसाउनु हुँदैन। यस्ता गतिविधि गर्ने, यस्ता घटनामा संलग्न भन्ने बेला नो कम्प्रोमाइज एट अल, यस्तालाई नो चाहिँ के भन्दैन मैले भन्छु नेपालमा कानुन कडा हुनुपर्छ। एवं यस्तालाई के भन्छ नो चाहिँ इन्फर्मेसन रिपोर्ट होइन, no investigation, no inquiry, on the spot death पेनाल्टीको सजाय हुनुपर्छ, कानुन संशोधन गरेर फाँसीको सजाय हुनुपर्छ, तब मात्र देशमा समृद्धि, दियो विकास र यस्ता घटनाहरूको न्यूनीकरण हुन्छ भन्ने म चाहिँ नेपाल सरकारलाई पनि यहाँकै लोकप्रिय मिडियाद्वारा ध्यान आकर्षण पनि गराउन चाहन्छु।
जस्तो भनौँ न, हामी कार्यक्रमको अन्त्यमा छौँ, हुन त यो विषयलाई पक्कै पनि एउटा सूक्ष्म तरिकाले अनुसन्धान गरेर निष्पक्ष छानबिन गरोस् भन्ने हाम्रो बुझाइ पनि छ। तर यतिखेर नि ती बच्चा बच्चीको छोराछोरीको भविष्यको लागि भनेर विदेशिएका हुन्छन्।
प्रिय साथीहरू, पत्रकार मित्रहरू, आज हामी यस्तो शोकको घडीमा छौँ। हामी दिगन्त शोकको पोखरीमा डुबेका छौँ र यहाँ हामी शालीन नानीको आत्माको चिर शान्तिको कामना गर्दै आज दीप प्रज्वलन गरेपछि दुई शब्द राख्नको निम्ति यहाँ उभिएका छौँ। तपाईँले देखिरहनु भएको छ, शालीन नानीको परम पूज्य पिता बुवा हाम्रो दाजु यहाँ हुनुहुन्छ। त्यस्तै अभियन्ताको रूपमा र हरेक सामाजिक गतिविधिमा आवाज बुलन्द गर्ने व्यक्तिको रूपमा चिरपरिचित उहाँ युवराज सफल ह्याट लगाएर यहाँ उपस्थित हुनुहुन्छ। त्यस्तै हाम्रो पूर्व डिएसपी मिसन नेपालको संस्थापक अध्यक्ष श्री केपी शर्माज्यू पनि हुनुहुन्छ र शालीन नानीको आमा यो अवस्थामा रुँदा रुँदै त्यो अवस्थामा पुग्नु भएको छ र हामीले एउटा शान्तिको कामना गर्दै भजन पनि गायौँ र अहिले तपाईँले देखिरहनु भएको छ यो दीप प्रज्वलन नजिकै शालीन नानी अहिले उठेर हिँड्ने जस्तो अवस्था कठैबाट त्यो अवस्था हामीले फोटोमा देखिरहेका छौँ र उनको आत्माले वैकुण्ठमा बास पाओस्, उनको स्वर्गमा बास होस्, भगवान्ले उनको आत्मालाई शान्ति दिउन् र कहिल्यै नफर्कने गरी शालीन नानी यो धरतीबाट विदाई भएकी छिन्। तर उनको मृत्यु स्वाभाविक छैन। यो अस्वाभाविक मृत्युको रहस्य के हो? यो गहिरो रहस्यमा यस्तो लाग्छ कि उनको आत्मा यतै वरिपरि नै छ। हाम्रो वैदिक शास्त्रले के भन्छ भने जबसम्म आत्माले शान्ति पाउँदैन तबसम्म कोही चैनमा बस्न सक्दैन। र शालीन नानीप्रति हार्दिक श्रद्धाञ्जली, भावपूर्ण श्रद्धा सुमन व्यक्त गर्दै म त्यो परिवार यहाँ सुख सुख रोइ पनि रहनु भएको छ सबैजना। म पनि एकदमै निदाउन सकेको छैन साथीहरू, म पुण्य गौतम पनि दिगन्त शोकमा डुबेको छु। कठै ती 13 वर्षकी कलिली नानी कति हजारौँ सपना सजाएर हिँडेकी थिइन्, बुवा आमाको लागि कति सपना देखेकी थिइन्, डाक्टर इन्जिनियर बन्छु, यो देशको सुयोग्य नागरिक बन्छु भन्ने उनको ठुलो सपनालाई आज पापीहरूले तुहाइदिएका छन्। र उहाँहरूले यो दिगन्त शोकको घडीमा धेरै बोल्न त सक्नुहुन्न, यो भाषण छाट्ने समय पनि होइन, तर म यति भन्छु, नानीको आत्मा यतै घुमिरहेको होला र त्यो आत्माले भनिरहेको होला, मलाई न्याय दिनुहोस्, मलाई अन्याय भयो, मेरो आत्मा भड्कियो भनेर उनी सायद यतै वायुमण्डलमा घुमिरहेकी होलिन्। शालीन नानी, तिमीलाई मैले कहिले पनि देखिनँ, तर तिम्रो अनुहारमा किन किन नेपाल आमाको छोरीको तस्बिर म देख्छु। आज करोडौँ जनताले तिम्रो लागि आँसु बगाएका छन्, केही पापी र दुष्टहरूले तिमीमाथि अन्याय गर्नको निम्ति कम्मर कसेका छन्। भगवान साक्षी हुनुहुन्छ, भगवानले न्याय दिनुहुन्छ र अपराधीहरू जो छन् त्यो अपराधीलाई सजाय हुन्छ। यति भन्दै म उनीप्रति फेरि पनि गहिरो भावपूर्ण श्रद्धाञ्जली, श्रद्धा सुमन व्यक्त गर्छु र न्यायको निम्ति तडपिएर सङ्घर्षको मैदानमा समेत शोकको घडीमा पनि एकातिर शोकको तलाउमा डुब्नु भएको छ, अर्कोतिर न्यायको निम्ति लडाइँमा पनि होमिनु छ। उहाँको बुवा, उहाँको आमा, परिवारजन, हेर्नुहोस् त बुढी आमै कस्तो अवस्था छ यहाँ।
हेरिसक्नुको दृश्य छैन साथीहरू। यस्तो घडीमा हामी किम कर्तव्य विमूढ भएका छौँ। रुँदा रुँदै आफन्तजन बेहोस हुने हालतमा पुग्नु भएको छ। म यति भनिसकेपछि दीप प्रज्वलन गरेर उनको आत्माको चिर शान्तिको कामना गरिसकेपछि उनीप्रति न्याय हुनुपर्छ। सरकार न्याय दिए, आफूलाई न्याय प्रेमी सरकार दावी गर्ने पुष्पकमल दाहालज्यूदेखि चितवनबाट भविष्यमा पुष्पकमलजीकै स्थानमा पुग्छु भनेर सपना देखिरहनु भएर त्यहाँबाट जित्नुभएका उदयमान राजनीतिज्ञ रवि लामिछानेदेखि सबैलाई भन्न चाहन्छु, उहाँको न्यायको निम्ति तपाईँहरू के गर्नुहुन्छ? यदि यसलाई दोस्रो निर्मला काण्ड बनाउन खोजियो भने 3 करोड नेपाली जनताले प्रतिकार गर्नेछन्। फेरि पनि हामीले नानी शालिन पोखरेलप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै यसमा मुछिएका हरेक अपराधीहरूलाई कडाभन्दा कडा सजाय होस् भन्न चाहन्छु। अब थोरै शब्द, हुन त यो बोल्ने मुड छैन, तर पनि पिताजीको तर्फबाट थोरै एक शब्द मात्रै राखिदिनु होला छोरीको लागि, उनको शान्तिको लागि, आत्माको एक शब्द मात्रै।
मैले केही शब्द दिन्छु।
भन्दै।
हातमा मैन लिनुभएको छ, एक शब्द दुई शब्द राखिदिनुहोस् प्लिज।
सम्पूर्ण पत्रकार महानुभावहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ र सहयोगले नै मेरो छोरीको न्यायको लागि आवाज बुलन्द भइरहेको छ। उनले पक्कै पनि न्याय पाउनेछिन्। जबसम्म उनले न्याय पाउने छैनन्, जबसम्म उनका हत्यारा, उनका बलात्कारीहरूलाई सजाय हुने छैन, फाँसीको सजाय हुने छैन, तबसम्म उनलाई सच्चा रूपमा श्रद्धाञ्जली अर्पण हुने छैन कहिले पनि। तर पनि म अहिले एउटा सम्झना स्वरूप उनको लागि एउटा हातमा क्यान्डल बाल्दै म यो श्रद्धाञ्जली भन्दिनँ, म उनलाई शान्तिपूर्ण श्रद्धाञ्जली हुनै सक्दैन जबसम्म ती नरपिचासहरूलाई राज्यले कानुनी दायरामा ल्याएर तिनीहरूलाई चाहिँ कठघरामा उभ्याएर तिनीहरूलाई फाँसीको सजायसम्म दिने व्यवस्था मिलाउँदैन, तबसम्म मेरो छोरीले सच्चा श्रद्धाञ्जली उनले कहिले पनि पाउने छैनन्। उनको आत्माले तिनीहरूलाई पिरोल्ने छ, तिनीहरूलाई कहिले पनि निद र चैन पाउने छैनन् तिनीहरूले। धन्यवाद।
यो छ आँखाबाट आँसु रित्तिएको छ, कति पीडा होला, कति दर्द होला, कति चोट होला। दुई शब्द प्लिज। यहाँ मैले हजुरआमा देखाएको थिएँ, आउनुहोस् हजुरआमा, तपाईँ एकदमै भावविह्वल हुनुहुन्छ, अहिले रोइरहनु भएको थियो, किनभने यहाँ परिवारजनको तर्फबाट आमा। ल उहाँ हजुरआमा हुनुहुन्छ उहाँ। होइन, ऊ बस्नु बस्नु।
मेरो आमा साथीहरूले यस्तो हरण गराए, न आमा भन्न पाइनँ, बाबा भन्न पाइनँ, मेरो आमाले हजुरआमाले भन्न पाइनँ। कडाभन्दा कडा कानुन पास यस्तो जुन अपराधी छ त्यसलाई फाँसी दियौँ। सरकार यही मेरो निम्ति।
ल हेर्नु त हजुरआमाको वेदना। र साथीहरू, आजको लागि हामीले दीप प्रज्वलनलाई यहीँ अन्त्य गर्छौँ। धन्यवाद।